नमस्कार, कार्यक्रम शिक्षालयमा स्वागत छ। म माधव भूषाल। शिक्षालयमा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौँ। विशेष गरेर शिक्षाका विविध आयामहरू अथवा तल्लो तहदेखि माथिल्लो तहसम्मको अवस्था के कस्तो रहेको छ र के कस्तो हुनुपर्छ, आदर्श कलेजका रूपमा अथवा विश्वविद्यालयका गतिविधिहरू आदर्श रूपमा स्थापित छन् या छैनन्, यही विषयसँग हामी सम्बन्धित रहने गर्दछौँ। त्रिभुवन विश्वविद्यालयदेखि लिएर देशका 17वटा विश्वविद्यालयको एउटा नेतृत्व तहमा रहनुभएका विशेष गरेर प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपालका केन्द्रीय सचिव आदरणीय सहप्राध्यापक डाक्टर विष्णुप्रसाद पोखरेल आजको हाम्रो अतिथिका रूपमा रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
धन्यवाद, नमस्कार।
यहाँहरू विश्वविद्यालयसँग सम्बन्धित रहनुभएको छ, विश्वविद्यालयका विविध गतिविधिहरूसँग यहाँहरू परिचित पनि हुनुहुन्छ। विशेष गरेर विश्वविद्यालयमा यहाँहरूले अपनाएको रणनीति विश्वविद्यालयका गतिविधिहरूलाई चुस्त दुस्त बनाउनुभन्दा राजनीति गर्ने परिपाटी अथवा आधार तय गर्नका लागि लागि परेका हुन् भन्ने देखिन्छ त बाहिरबाट।
नेपालको सन्दर्भमा भन्ने हो भने विश्वविद्यालयहरू गुणस्तरीय शिक्षा प्रदान गर्ने, विद्यार्थीहरूलाई रोजगारमूलक शिक्षा प्रदान गर्ने शिक्षालयहरू हुन्, प्राज्ञिक संस्थाहरू हुन्। ती प्राज्ञिक संस्थाहरूमा प्राज्ञिक गतिविधिहरू हुनुपर्दछ भन्ने आम प्राध्यापक, आम अभिभावक, विद्यार्थी सबैको एउटा सदिच्छा छ। जब विश्वविद्यालयमा प्राज्ञिक गतिविधिहरू सञ्चालन हुन्छन्, ज्ञानको खोजी हुन्छ, ज्ञानको डिसिमिनेसन हुन्छ, त्यसपछि विश्वविद्यालयहरू वास्तविक रूपमा देशको आर्थिक नीति, कृषि नीति, परराष्ट्र नीति, रोजगार नीति कता लैजाने भन्ने विश्वविद्यालयको अनुसन्धानबाट खारिएर आएका तथ्य र तथ्याङ्कहरूको आधारमा आएका कुराहरूबाट अघि बढ्नुपर्छ भनेर भन्ने सबैको एउटा सदिच्छा छ, चाहना छ। तर विश्वविद्यालयमा केही त्यस्ता गतिविधिहरू, थोरै केही गतिविधिहरू हुने गर्दा अहिले एक किसिमको विश्वविद्यालयका गतिविधिहरूप्रति आम जनसमुदायहरूको चासो चाहिँ विश्वविद्यालयमा अलि बढी पोलिटिकल एक्टिभिटी भयो, दलीयकरण भयो भनेर भन्ने आवाज नआएका पनि होइनन्, त्यो आइरहेका पनि छन्। त्यो आउनुमा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण हुन्छ।
यसलाई कसरी लिने, सकारात्मक रूपमा लिने या नकारात्मक रूपमा लिने? पहिलो कुरो
यो के हुन्छ भने विश्वविद्यालयमा दलीयकरण भयो भन्ने आवाजहरू आउनु विश्वविद्यालयका लागि सुखद समाचार होइन, सुखद धारणा होइन। तर पनि विश्वविद्यालयहरूमा एउटा गुणस्तरीय शिक्षाका सन्दर्भ अथवा अनुसन्धानका सन्दर्भका विषयवस्तुहरू बढी आउनु पर्थ्यो।
जुन रूपमा आउनुपर्छ तदनुरूप आएको छैन।
जुन रूपमा आउनु पर्थ्यो सोसाइटीमा, त्यो रूपमा न नेपाल सरकारले जुन किसिमले हेर्नुपर्ने, शिक्षाप्रति हेर्नुपर्ने दृष्टिकोण बजेटबाट सुरु हुन्छ, शिक्षालयहरूप्रति हेर्ने दृष्टिकोण बजेटबाट सुरु हुन्छ। त्यहाँ एकदम न्यूनभन्दा न्यून बजेट एलोकेट गर्ने हुँदा त्यो न्यून बजेटबाट नियमित तलबका कुराहरू बाहेक अन्य अनुसन्धान गर्नका लागि बजेट न्यून हुने हुँदा त्यहाँनिर एउटा असर गरेको देखिन्छ विश्वविद्यालयमा। अर्को कुरा के छ भन्नुहुन्छ भने नेपालको संविधानको धारा 31मा क्लियरली लेखेको छ, सुन, क्लियरली लेखेको छ कि सुन्नु न, आर्थिक रूपमा आज जो व्यक्ति आर्थिक रूपले विपन्न छ, अपाङ्ग छ, उसले निःशुल्क पढ्न पाउनुपर्छ भनेर भन्ने संविधानले एउटा मौलिक हक अधिकारभित्र राखेको छ।
होइन, मैले यही कुरा जोड्न खोजेँ। हामीहरू
तर त्यसका लागि त बजेट त चाहियो नि, फेरि पूर्वाधार तय गर्नका लागि बजेट चाहियो, त्यहाँको अहिले डिजिटल टेक्नोलोजीलाई अपडेट गर्नका लागि बजेट चाहियो, नलेज डिसिमिनेसन गर्नका लागि बजेट चाहियो, प्रोफेसनल डेभलपमेन्टका लागि बजेट चाहियो, स्टुडेन्टहरूलाई टेक्नो फ्रेन्डली गराउनका लागि, क्लासरुमलाई डिजिटल क्लासरुम गराउनका लागि बजेट त चाहियो नि।
पूर्वाधार तय गर्नका लागि होइन, राज्यले त लगानी गरिरहेको छ त। विश्वविद्यालयमा जुन किसिमको विद्यार्थीको अनुपात हो त्योभन्दा बढी लगानी गरिरहेको छ। प्रत्येक वर्ष धन्य धन्य विश्वविद्यालयहरू नवीन नवीन स्थापना गर्दै गइरहेको छ राज्यले। आखिर राज्यले विश्वविद्यालयहरू स्थापना गर्दै जाने, यहाँहरू त्यसको नेतृत्व गर्दै जाने, तर पनि विश्वविद्यालयको अवस्था अथवा शिक्षाको गुणस्तर खस्किँदै जाने र नीतिमा अथवा संविधानमा ऐन नियमावलीमा उल्लेख भएका कुरालाई त्यसको कार्यान्वयनको पक्षमा अत्यन्तै फितलो रूपमा चाहिँ स्थापित भइरहेको छ विश्वविद्यालयका गतिहरू। परिणामतः विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्, हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ। यसलाई त हामीले स्वीकार गर्न सक्नुपर्छ।
एउटा कुरा के हो भन्नुहुन्छ भने विश्वविद्यालयहरू 17वटा विश्वविद्यालय स्थापना गर्दैमा देशले ठुलै विश्वविद्यालयमा लगानी गर्यो भन्ने हुँदैन।
17वटा विश्वविद्यालयमा विश्वविद्यालय स्थापना गर्दै गर्दा त्रिभुवन विश्वविद्यालयमा 74.43% गत सालको युजिसीको रिपोर्ट अनुसार आँकडाले चाहिँ 74.43% करिब 75% भनौँ त्यति विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा मात्रै त्रिभुवन विश्वविद्यालयले इन्टेक लिन परेको छ।
आँकडाले देखाउँछ
भनेपछि बाँकी 16वटा विश्वविद्यालयमा हेर्ने हो भने अब कुनै विश्वविद्यालयमा एकदम न्यूनभन्दा न्यून विद्यार्थी छन् है। अब 500 भन्दा थोरै 286सम्म मात्रै विद्यार्थी भएको राजर्षि जनक विश्वविद्यालय, त्यसमा भिसी चाहियो, त्यसमा रजिस्ट्रार चाहियो, त्यसमा सेवा आयोग चाहियो, त्यसको प्रशासनिक खर्च धेरै हुने अवस्था आउँछ।
राजर्षि जनक विश्वविद्यालय।
त्यसैले विश्वविद्यालयहरू स्थापना गर्दाखेरि म्यापिङको आधारमा हुनुपर्छ एउटा। अर्को त्रिभुवन विश्वविद्यालयको जग्गा नै लगेर र अनि नयाँ विश्वविद्यालय खोल्यौँ भनेर हुँदैन।
अनि के छ यो राज्यले चाहिँ विद्यार्थीको अनुपातमा चाहिँ लगानी गर्ने कुरामा राज्य चुकेको छ?
विद्यार्थीको अनुपातमा लगानी गर्ने कुरामा भन्दा पनि विश्वविद्यालयको शिक्षालाई इन्टरप्रेनरसिपसँग जोड्नका लागि राज्य चुकेको छ। व्यावसायिकरणसँग जोड्नु पर्यो नि। जस्तो कि विद्यार्थीहरू दीक्षित हुन्छन्, एउटा त नलेजका लागि हुन्छ, अर्को स्किलका लागि हुन्छ, एउटा इन्टरप्रेनरसिपका लागि हुन्छ। नेपालमा इन्टरप्रेनरसिपका लागि भएन, प्राविधिक शिक्षा भनियो, तर नारामा सीमित भयो।
नारामा मात्रै केवल छौँ।
तर यसले दीक्षित भइसकेका विद्यार्थीहरू गएर कम्तीमा पनि अब 2 लाख विद्यार्थी त्रिभुवन विश्वविद्यालयबाट कुनै वर्ष पास आउट भए, सबै फ्याकल्टी सबै इन्स्टिट्युट गर्दाखेरि त्यो 2 लाखमध्ये 2000ले मात्रै पनि इन्टरप्रेनरसिपमा लागे भने त तिनले धेरैलाई रोजगारी सिर्जना गर्न सक्छन् नि। त्यो इन्टरप्रेनरसिपसँग जोड्नका लागि त पोलिसीले इन्टरभेन्सन गरिरहेको हुन्छ। इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चरका लागि होइन मात्रै होइन, इन्भेस्टमेन्ट फर रिसर्च चाहियो, इन्भेस्टमेन्ट फर नलेज डिसिमिनेसन चाहियो, यता अनुसन्धान चाहियो। यतातिर राज्यले थोरै थोरै कम ध्यान दिएको जस्तो लाग्छ। विश्वविद्यालय स्थापना गर्दैमा विश्वविद्यालयहरू धेरै बनाइयो होला, राजर्षि जनक विश्वविद्यालय भयो, पूर्वाञ्चल विश्वविद्यालय भयो, पश्चिमाञ्चल सुप विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, यतिका धेरै विश्वविद्यालयहरू बनाउने, प्रशासनिक खर्च चाहिँ बढाउने, विद्यार्थी फेरि उही त्रिभुवन विश्वविद्यालयको कस्तो भने उस्तै किसिमको कोर्स लैजाने, अनि विद्यार्थीहरूले नयाँ किसिमको टेस्ट पाउने कुरा भएन। त्यसैले विद्यार्थीहरूले के सोचिरहेछ भन्नुहुन्छ भने अहिलेको एज कहाँनिर छ, आर्टिफिसियल इन्टेलिजेन्सको एजमा विश्वविद्यालयको नेपालको त्रिभुवन विश्वविद्यालयले
मैले यही कुरा यहाँलाई जोड्न चाहेँ, हामीले करिकुलमलाई परिवर्तन गर्ने, शैक्षणिक नीतिलाई चाहिँ परिवर्तन गर्ने कुरामा कहिले आवाज उठायौँ? आखिर यत्रो लामो समयसम्म विभिन्न किसिमका सङ्गठनहरू भएर अगाडि बढिरह्यौँ, सङ्गठन भएर, तथापि त्यसलाई परिवर्तन गर्न त सकेनौँ। यदि चाह्यो भने त प्राध्यापकले पनि त परिवर्तन गर्न सक्थ्यो होला, राज्यलाई झकझकाउन सक्थ्यो होला, तर यहाँनिर त विष्णु सर हामी चुकेको होइन र?
एउटा कुरा के छ भने नि, विश्वविद्यालय सुधार कसले गर्ने भन्ने एउटा ज्वलन्त प्रश्न हो। विश्वविद्यालय सुधार गर्ने कसले भन्ने ज्वलन्त प्रश्न हो। त्यसमा पहिलो प्राध्यापकलेहरूले नै हो विश्वविद्यालय सुधार्ने। र प्राध्यापकले कसरी सुधार्ने? अनुसन्धान गरेर सुधार्ने, स्वतन्त्र चिन्तन गरेर प्राध्यापकहरूले सुधार्न सक्नुहुन्छ, स्वतन्त्र चिन्तन गरेर प्राज्ञिक गतिविधि गरेर सुधार्न सक्नुहुन्छ। एउटा स्वाभिमानी रूपमा स्वायत्त संस्थामा बसेर स्वाभिमानी रूपमा रिसर्च गरेर यसलाई सुधार गर्न सक्नुहुन्छ। तर त्यो सुधार गर्ने इच्छा शक्ति भएका प्राध्यापकहरूलाई सरकारले केही न केही सम्बोधन चाहिँ गर्नुपर्छ। जसले विश्वविद्यालयमा सुधार गर्न खोजिरहेको प्राध्यापकको एउटा वर्ग छ, अनुसन्धानका क्षेत्रमा, प्राज्ञिक उन्नयनका क्षेत्रमा चिन्तन गरेर, अनुसन्धान गरेर, खोजेर नलेज डिसिमिनेसन गर्न खोजिरहेको प्राध्यापकहरूलाई राज्यले सपोर्ट त गर्नु पर्यो नि।
अनुसन्धानका क्षेत्रमा, प्राज्ञिक उन्नयनका क्षेत्रमा होइन, विश्वविद्यालय अनुसन्धान आयोगले त केही हदसम्म त गरेको अवस्था छ त,
विश्वविद्यालय अनुसन्धान आयोगले कस्तो भने नि बढी भौतिक संरचनामा बढी लगानी गरेको छ। भौतिक संरचनामा पब्लिक क्याम्पसहरूमा बढी भौतिक संरचनामा लगानी गरेको छ।
प्राज्ञिक उन्नयनका लागि गरेको छैन,
वार्षिक रूपमा रिसर्चमा केही फन्डहरू दिएको छ, त्यसका आफ्ना क्राइटेरियाहरू छन्। तर विश्वविद्यालय अनुदान आयोग एउटा पार्ट हो, त्यो च्यानल हो। सरकार थ्रु विश्वविद्यालय अनुदान मार्फत विश्वविद्यालयमा बजेट जाने एउटा च्यानल हो, माध्यमबाट च्यानल हो।
विनियोजनको माध्यम हो।
तर विश्वविद्यालय एउटा शैक्षिक संस्थाभित्रको मेजर स्टेक होल्डर प्राध्यापकहरू हुन्। चेन्ज गर्न सक्छौँ भन्ने इच्छा शक्ति भएका प्राध्यापकहरू हुनुहुन्छ। त्यहाँभित्र विद्यार्थी पनि, सपोर्टिभ विद्यार्थी पनि हुनुहुन्छ, त्यहाँभित्रको कर्मचारीहरू पनि हुनुहुन्छ, त्यहाँभित्रको नेतृत्वमा इच्छा शक्ति चाहिन्छ। फेरि नेतृत्वमा एक किसिमको यस्तो इच्छा शक्ति चाहियो कि मैले परिवर्तन गर्नु छ र परिवर्तन मैबाट सम्भव छ। मैले एउटा उदाहरण दिन्छु हजुरलाई, मैले एउटा उदाहरण दिन्छु।
तर
विश्वविद्यालयभित्र रहेका भौतिक संरचनाको हिसाबले भन्ने हो भने देशभरि रहेका 62वटा आङ्गिक क्याम्पसहरूमध्ये डोटी एउटा दुर्गम ठाउँमा भएको क्याम्पस छ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका,
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको डोटी क्याम्पस एउटा दुर्गम ठाउँमा भएको क्याम्पस छ। विगत 3 वर्षमा 17 करोड 96 लाख भौतिक संरचनामा अन्य स्रोत जुटाएर त्यो क्याम्पसले भौतिक संरचना राम्रो बनाउँदैछ, नम्बर 1। नम्बर 2, इन्जिनियरिङ पुल्चोक इन्जिनियरिङ क्याम्पस, जो गत साल पनि फर्स्ट उत्कृष्ट क्याम्पसको रूपमा पुरस्कृत भयो। त्यो क्याम्पसमा करिब 3 करोड रुपियाँ विभिन्न स्रोत जुटाएर त्यहाँको भौतिक संरचनामा काम भइरहेको छ।
तर अहिले तालाबन्दी छ।
म भन्दैछु। अर्को पब्लिक युथ क्याम्पस, जसले स्मार्ट टोयलेट लगायतका शीर्षकमा 2 करोड जति अतिरिक्त जुटाएर काम गरिरहेको छ भने पुल्चोक इन्जिनियरिङ क्याम्पस यस्तो क्याम्पस हो, इन्जिनियरिङ क्याम्पसभित्रको यस्तो क्याम्पस हो जुन क्याम्पसमा ल्याब 12वटा छुट्टा छुट्टै विषय पढाइ हुँदै गर्दाखेरि पनि विभिन्न विषयका ल्याबको गुणस्तर, चाहे त्यो केमिकल ल्याबको कुरा होस् अथवा एरोस्पेस ल्याबका कुरा होस्, त्यो ल्याब अपडेट त्यहाँको प्राप्त शुल्कबाट गरिरहेको छ। तर त्यसलाई फर्दर अपडेट गर्नलाई त राज्यले थप सहयोग गर्नु पर्यो नि। विगतमा लामो केही समयसम्म तालाबन्दी,
राज्यले सहयोग नगरेका कारणले शुल्क वृद्धि गरिएको हो।
शुल्क वृद्धि 54 सालदेखि इन्जिनियरिङ क्याम्पसको शुल्क बढेको थिएन न्यूनभन्दा।
यसलाई सकारात्मक रूपमा लिनुहुन्छ यहाँले?
त्यसमा पनि करिब 1900 विद्यार्थीहरू टोटलमा भर्ना हुँदाखेरि 600 त निःशुल्क जस्तै हुन्छ, मासिक 500-600 रुपियाँ मात्रैमा पढ्ने हुन्छ। बाँकी विद्यार्थीहरू जसले तिर्न सक्छ त्यो तिर्ने विद्यार्थीबाट लिने शुल्क हो, त्यो पनि
भनेपछि यसलाई बाधा उत्पन्न गराउनका लागि विद्यार्थीहरूको अराजक शैली देखा परेको एक किसिमले भन्नुपर्दा, अथवा कि प्राध्यापकबाट विद्यार्थीहरू परिचालित छन् भन्ने कुरा पनि सुन्नमा आएको छ विष्णु सर।
होइन, त्यसलाई अराजक शैली भन्नु होइन, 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 त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। यस्तो के हुन्छ भने नि, जब अभाव हुन्छ नि, जब घरमा
किनकि फरक धारका जुन किसिमका प्राध्यापकले नेतृत्व गर्नुभएको छ त्यहाँ तिनै फरक धारका प्राध्यापकहरूद्वारा विद्यार्थी परिचालित छन् र जसका कारणले गर्दा एउटा महत्त्वपूर्ण क्याम्पसमा तालाबन्दी छ भन्ने किसिमको आवाज।
होइन, त्यो कुरा तालाबन्दी अहिले खुलिसकेको अवस्था छ। हामीले विविध चरणमा वार्ता गरेर बाधाहरू के हुन्छ भन्नुहुन्छ भने जब कसौडी रित्तो हुन्छ नि झगडा हुन थाल्छ के।
तर पनि विभिन्न किसिमका बाधाहरू त ल्याउने गरियो नि त।
घरमा भान्सेले पस्किँदै गर्दाखेरि 12जना खाने मान्छे छ, मानौँ 2 महिना पकाइयो, त्यो 12जनालाई पुऱ्याउँछु भन्दा थोरै थोरै दिन पर्यो। त्यहाँबाट समस्या के हो भने नि प्राध्यापकहरूको स्तर वृद्धि चाहियो, प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ चाहियो, विद्यार्थीहरूलाई फिल्ड भिजिट लैजान पर्यो। यो लैजाँदाखेरि 24 वर्ष पहिला निर्धारित गरेको शुल्क कम भयो। कम भएको सन्दर्भमा हामी विद्यार्थीहरूसित अन्तिममा बस्दाखेरि के थाहा पायौँ भने विद्यार्थी पनि लजिकल्ली आएका छन्। यति भएपछि इन्जिनियरिङ क्याम्पसको शुल्क अहिले चल्छ। गलत कहाँ हो भने हिजो बिहानदेखि जुन नेपाल सरकारको राष्ट्र बैङ्कले जुन मुद्रा स्फीतिको दर तोक्छ त्यो दर अनुसार शुल्क बढाउनका लागि उहाँहरू तयार हुनुहुन्छ। मात्रै के भने एकैचोटि शुल्क बढाउँदाखेरि उहाँहरूको ग्रिभेन्सेसहरू आएका हुन्, त्यो पनि सेटल भइसकेको छ। अब धेरै ग्रिभेन्सेसहरू आउनन्। र नेपालको सन्दर्भमा भन्ने हो भने नेपालको शैक्षिक अहिलेको वर्तमान अवस्थामा शैक्षिक उन्नयन र शैक्षिक प्राज्ञिक एउटा धरोहर धानेको भनेको एउटा मेडिसिन आइओएम, अर्को इन्जिनियरिङ आइओई र म्यानेजमेन्टका केही राम्रा संस्थाहरू। ती संस्थाहरूले नेपालको वर्तमान शैक्षिक अवस्थालाई धानेर एउटा विश्वमै चिनिने अवस्थामा उहाँहरूले लैजानु भएको छ भने त्यस्तो लएको संस्थाहरूलाई हामीले सपोर्ट गर्न पनि पर्छ, जसले क्वालिटी डेलिभर पनि राम्रो गरेको छ, एक नम्बरको क्याम्पस भएको छ, भौतिक संरचना निर्माणका लागि आफै स्रोत जुटाइरहेको छ भने सरकारले पनि त्यसमा उच्च शिक्षामा अहिले के सोचिरहेछ भने नि, अहिले पालिकाहरू भएको छ, प्रदेश भएको छ, उच्च शिक्षा हाम्रो होइन भन्ने छ, पालिकाहरूले हाम्रो होइन भनेर भन्छ, प्रदेशले हाम्रो होइन भनेर भन्छ, सरकारले होइन यो त टाउका गनेर तलब दिएपछि विश्वविद्यालयको दायित्व पुरा भयो भन्ने हुन्छ। अर्को 6500 रिटायर कर्मचारी र प्राध्यापकहरूले त्रिभुवन विश्वविद्यालयबाट पेन्सन खानुहुन्छ, नेपाल सरकारले पेन्सनमा 1 रुपियाँ पनि दिँदैन। अरू नयाँ खुलेका विश्वविद्यालयहरूमा पेन्सनको व्यवस्था नेपाल सरकारको दायित्वभित्र छ, अहिले पनि दायित्वभित्र छ, तर त्रिभुवन विश्वविद्यालयको पेन्सन चाहिँ नेपाल सरकारले दायित्व लिँदैन।
अहिले पनि। भनेपछि ज्येष्ठ विश्वविद्यालयप्रति नै हेर्ने दृष्टिकोण
नेपालको सबैभन्दा ठुलो 74.43% विद्यार्थी रहेको, धेरै प्राध्यापक कर्मचारीहरू भएको, समग्र देशको शैक्षिक अवस्थालाई प्रतिनिधित्व गर्ने त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले
र विद्यार्थी धन्य।
जुन पेन्सन प्राप्त गर्नुहुन्छ त्यो पेन्सनको दायित्व नेपाल सरकारले लिएको छैन, आफै दायित्व वहन गर्नुपर्छ।
के छ अनि त्यही पदाधिकारीहरूकै चलखेलका कारणहरूले यहाँहरू त आफै अब देशभरिकै विश्वविद्यालयको एक किसिमले भन्नुपर्दा सङ्गठनको हिसाबबाट नेतृत्व गरिरहनु भएको छ र तर पनि यसका बारेमा मुखरित आवाज उठाउन सक्नुभएको छैन। प्राध्यापकहरू अथवा कर्मचारीहरू समस्यामा छन् भन्ने किसिमका गुनासाहरू गर्नुहुन्छ। विभिन्न किसिमका विद्यार्थीहरू पनि आन्दोलित भएर तालाबन्दी गरेर धरनामा बसेका अवस्थाहरू पनि हामीले देखिरहेका छौँ। यो चाहिँ किन यस्तो अवस्था आइरहेको छ?
यस्तो के छ भने अब विश्वविद्यालयलाई एउटा लयमा लैजानुपर्छ। यदि हामीले विश्वविद्यालयलाई लयमा लएनौँ भने, एउटा सिस्टममा लएनौँ भने अब नेपालमा अहिलेको भन्दा अझ विकराल अवस्था आउनुपर्छ। यसका लागि के गर्ने? नम्बर 1, हामी प्राध्यापकहरूले ममा गर्ने, अब मैले हो है सुधार्ने, अरूले होइन, सरकारले सुधार्दिन्न, मैले हो सुधार्ने भनेर भन्ने
त्यो पदमा पुगेपछि कसैले पनि फेरि त्यो सबै कुरा बिर्सन्छ।
नम्बर 1। नम्बर 2, सरकारले अब डिजिटल ट्रान्सफर्मेसनमा लगानी गर्नुपर्छ। नम्बर 2, सरकारले पनि विश्वविद्यालय मार्फतै हो त लगानी गर्ने, त विश्वविद्यालयको नलेज प्रोडक्सन र डिसिमिनेसन त विश्वविद्यालयबाट हो, त्यसैले डिजिटल ट्रान्सफर्मेसनमा इन्भेस्टमेन्ट गर्नुपर्छ नम्बर 2। नम्बर 3, विश्वविद्यालय शिक्षालाई अब इन्टरप्रेनरसिपसँग जोड्नुपर्छ, चाहे त्यो कृषि होस्, चाहे त्यो एग्री, चाहे त्यो फरेस्ट्री होस्, अथवा भनौँ कि हामीले इन्जिनियरिङ होस्, कुनै पनि अथवा म्यानेजमेन्ट हो, त्यसलाई इन्टरप्रेनरसिपसँग जोडिएन भने रोजगार सिर्जना नै हुँदैन।
के छ यसको थालनी गरिएको छ विष्णु सर
थालनी अब
कि बाधक छ?
भर्खरै गत साल मात्रै इजरायलका विभिन्न विश्वविद्यालयहरूसँग एमओयु गरेर नेपालका रहेका कृषि विश्वविद्यालयहरूले, त्रिभुवन विश्वविद्यालय, कृषि विश्वविद्यालय, सुप विश्वविद्यालयहरूले करिब करिब 300 विद्यार्थीहरू पठाउनु भयो, 300 350 विद्यार्थीहरू पठाउनु भयो। दुखद सुप विश्वविद्यालयका 10 जना विद्यार्थीहरू हामीले गुमाउनु पर्यो। यदि त्यही कृषि फार्म स्याउ फार्म जुम्लामा हुन्थ्यो भने, त्यो स्याउ फार्म मुगुमा हुन्थ्यो भने त्यो अकालमा मर्न पर्ने अवस्था थिएन।
यहाँ हुन्थ्यो भने त्यो अकालमा मर्नुपर्ने अवस्था यही छ त। पढ्नका लागि विदेश पलायन हुने भएका कारणले गर्दा यस्ता विभिन्न किसिमका देश देशबिचका जुन किसिमका आक्रमण प्रत्याक्रमणहरूमा परेर जुन किसिमका दुःखदायी घटनाहरू हामीले सुन्नु परिरहेको छ, तथापि हामी शोक विधामा डुबेर बसिरहेका छौँ।
त्यसैले
यसका लागि त केही सोच्नुपर्छ होला नि त।
होइन, त्यसैले सोच्ने कले भन्ने छ। एउटा त हामीले सोच्ने, विश्वविद्यालयको नेतृत्व, प्राध्यापक हामीले सोच्ने, र दुईटा कुरा गर्ने। एउटा विश्वविद्यालय तालाबन्दी रहित विश्वविद्यालय घोषणा गर्ने, यहाँका सबै प्राध्यापक सङ्घ सङ्गठनका वैचारिक र पेसागत प्राध्यापक सङ्घ सङ्गठनका सबै नेतृत्व एकै ठाउँ बस्ने र विश्वविद्यालयलाई तालाबन्दी रहित विशुद्ध प्राज्ञिक स्थलको रूपमा घोषणा गर्ने नम्बर 1। नेपालमा रहेका सबै विद्यार्थी सङ्घ सङ्गठनहरू सोभिउसहित बसेर एउटा निष्कर्ष निकाल्ने र विश्वविद्यालयलाई तालाबन्दी रहित विश्वविद्यालय घोषणा गर्ने नम्बर 2। नम्बर 3, विश्वविद्यालयलाई लगानी गर्नका लागि नेपाल सरकार अलि उदार हुने।
होइन, मैले विष्णु सरलाई यही जोड्न खोजेँ, विशेष गरेर यी सङ्घ सङ्गठनहरू वरदान हुन् अथवा अभिशाप हुन् अहिले चाहिँ विश्वविद्यालयका लागि, कसरी मूल्याङ्कन गरौँ देशको अवस्था हेर्दै गर्दा?
होइन, यस्तो छ, हामीले सुन्नुहोस् है त, हामीले के भन्नुपर्छ भन्नुहुन्छ भने यिनी सङ्गठनहरू अभिशाप होइनन्। यस्ता पेसागत सङ्घ सङ्गठनहरू वा वैचारिक सङ्घ सङ्गठनहरू अरू देशहरूमा पनि हुन्छन्, तर त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
तर ती भएका सङ्गठनहरूका गतिविधिहरू विश्वविद्यालयलाई विशुद्ध शैक्षिक प्राज्ञिक थलो गराउनका लागि ती गतिविधिहरू केन्द्रीकृत छन्, अनुसन्धानमूलक क्रियाकलापमा ती गतिविधिहरू परिचालित छन् वा छैनन्, अथवा समन्वय गरेर, सहकार्य र समन्वय गरेर विश्वविद्यालयमा भएका राम्रा अभ्यासहरूलाई सोसाइटी समक्ष लैजाने र विश्वविद्यालयलाई विशुद्ध एउटा प्राज्ञिक थलोको रूपमा विकास गर्नका लागि गतिविधिहरू छन् भने तिनी क्रिएटिभ गतिविधि भए, तिनी राम्रा गतिविधि भए।
परिचालित छन् कि छैनन्, के छन् अहिलेकोलाई मूल्याङ्कन गरौँ न एकचोटि।
अब अहिलेको लागि हामीले कस्तो गर्नुपर्छ भन्नुहुन्छ भने अहिले भएका निर्वाचित सोभियु पदाधिकारीहरूले उहाँहरूको रातो किताबमा उल्लेख भएका गतिविधिहरू सञ्चालन गर्नुपर्छ। जे उल्लेख छ
भनेपछि विद्यार्थीहरू त्यो रातो किताबमा भएका विधानभन्दा बाहिर जानुभएको छ,
र होइन, जानुपर्छ, सुन्नुहोस्, जानुपर्छ। अर्को प्राध्यापकहरू विश्वविद्यालयमा एउटा म जागिर खान आएको मात्रै होइन कि मैले ज्ञान पनि दिन आएको, यो सोसाइटीलाई, यो देशलाई मैले केही कन्ट्रिब्युसन गर्नका लागि पनि आएको भन्ने भावनामा थप विकास हुनुपर्छ नम्बर 2। नम्बर 3, विश्वविद्यालयका पदाधिकारीहरू यसरी आउनु पर्यो कि म 4 वर्ष फोटो टाँस्नका लागि आएको होइन,
आएको होइन, आफ्नो एउटा इतिहास बनाउनका लागि।
मैले विश्वविद्यालयमा एउटा काम गर्छु, एक वर्षमा एउटा राम्रो काम गर्छु, जुन काम ऐतिहासिक रूपमा सम्झन योग्य होस्, सबैका लागि देखियोस्।
सबैका लागि देखियोस् पनि।
1 लाख 1.25 लाख 12 क्लास पास गरेको विद्यार्थीहरू बाहिर जानेलाई अर्को वर्ष मैले 50,000 यहीँ राख्नका लागि मेरो कोर्स कस्तो बनाउने, कोर्समा रिभिजिट कसरी गर्ने, करिकुलममा रिभिजिट कसरी गर्ने, त्यसलाई चेन्ज गर्नका लागि विश्वविद्यालयको ऐनमा केही चेन्ज गर्नुपर्छ कि?
होइन विष्णु सर, यही जोडे यहाँहरूले सबैको नेतृत्व गरिरहनु भएको छ, तर त्रिभुवन विश्वविद्यालयको अवस्था सङ्ख्यात्मक रूपमा बढी भए तापनि गुणस्तरका दृष्टिकोणबाट खस्केको पनि हामीले आत्ममूल्याङ्कन गर्नुपर्छ। एक किसिमले भन्नुपर्दा विद्यार्थी सङ्ख्या पनि घटिरहेको छन्, एउटा प्राध्यापक एउटा विद्यार्थी भएर बसिरहेको अवस्था पनि हामीले ठुलो ठुलो हेरिरहेका छौँ, न यसलाई डिजिटलाइज गर्न सकिरहेका छौँ कि डिजिटलाइज गरेको भए त्यो किसिमले गइरहेको छ गतिविधि भनेर हामीले आत्मसमीक्षा गर्नुपर्ने थियो, तर त्यो किसिमको अवस्था पनि छैन।
अब
त्यही भएर हामी गर्व गरिहाल्नुपर्ने अवस्था मात्रै पनि त छैन नि त सर। यहाँनिर म यहाँलाई जोड्छु, सेवा आयोगका अध्यक्ष नियुक्ति गर्दाखेरि यत्रो समय लागेर भर्खरै मात्रै नियुक्ति गरिएको अवस्था छ।
यस्तो छ,
विश्वविद्यालयका पदाधिकारीहरू, भिसी, रेक्टर, रजिस्ट्रार, हरेक विश्वविद्यालयका गतिविधिहरू चुस्त दुरुस्त छैन, उहाँहरू आफ्नो पदका लागि मात्रै बस्नुभएको छ। तर यहाँहरू वैचारिक सङ्घ सङ्गठनसँग आबद्ध रहनुभएको छ, सम्पूर्ण विश्वविद्यालयको प्राज्ञिक जगतलाई समुज्जल बनाउने र विश्व समुदायमा प्रतिस्पर्धी गराउने भनेर यहाँहरू सङ्कल्प बोकेर अगाडि बढिरहनु भएको छ। तर जुन किसिमको विचार र व्यवहार बिचमा तालमेल देखिँदैन।
यस्तो हुन्छ, विश्वविद्यालयमा हामीले प्राज्ञिक गतिविधि गर्ने भनेर हामीले मुद्दा उठाएका छौँ। हामीले विश्वविद्यालयको नेतृत्व स्वतन्त्र निष्पक्ष हुन्छ भनेर मुद्दा उठाएका छौँ। कुनै पनि मुद्दा आजको भोलि पार नलाउन सक्छ, नहुन पनि सक्छ। तर अब जुन विश्वविद्यालयको नेतृत्व, चाहे सेवाको कुरा होस् अथवा भिसीको कुरा होस्, रेक्टर रजिस्ट्रारको कुरा होस्, उहाँहरूमा पनि एक किसिमको इच्छा शक्ति भएर अब आउनु पर्ने अवस्था छ कि
होइन विष्णु सर, एकदमै खड्केको विषयवस्तु कि धेरैको जिज्ञासाको कुरो पनि 2 वर्ष 3 वर्षसम्म भइसक्यो फर्म भरेको उपप्राध्यापकदेखि लिएर हरेकको उनीहरू परीक्षा दिन समेत पाएको छैन।
म भन्दैछु कि
त्यति बेलासम्म उनीहरूको एउटा निश्चित उमेरको क्राइटेरिया समेत क्रस हुने अवस्था छ, तर पनि विश्वविद्यालय मौन छ, यसका लागि कुनै पनि रणनीति चालेको छैन।
होइन। जब भर्खरै टाइम्स हायर एजुकेसनले त्रिभुवन विश्वविद्यालयलाई 1201 देखि 1500 ऱ्याङ्किङभित्र राख्यो र एसियामा 251देखि 300 भित्रमा राख्यो, त्यसपछि प्राध्यापकहरूमा एक किसिमको उकुस मुकुस भइरहेछ, हाम्रो ऱ्याङ्किङ किन घट्यो, ऱ्याङ्किङ घट्दाखेरि भोलि
पछिल्लो समय त आयो आँकडा।
बढुवामा पनि असर गर्ने हुन्छ। यसका लागि मैले फेरि पनि दोहोऱ्याएँ, तालाबन्दी रहित विश्वविद्यालय र शैक्षिक गतिविधि केन्द्रीकृत विश्वविद्यालय सम्पूर्ण हामी वैचारिक र पेसागत सङ्घ संस्थामा लागेका व्यक्तिहरू एक भएर लाग्ने हो भने चेन्ज गर्न सक्छौँ र लाग्दैछौँ।
होइन, तर विचारमै विचारधारामै पार्टीगत हिसाबले फरक छौँ, तसर्थ त्यहाँनिर चाहिँ
होइन, अहिले छैन। सुन, अहिले वर्तमान अवस्थामा भन्ने हो भने हामी विचार भन्ने हो भने विचार हाम्रो विश्वविद्यालय हो, विचार त हाम्रो विश्वविद्यालय नि, प्राज्ञिक उन्नयन हो।
प्राज्ञिक उन्नय हो।
विश्वविद्यालयमा एक किसिमको शैक्षिक गतिविधि राम्रो भयो भने हाम्रो उन्नयन हुन्छ। तर एउटा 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 हामी क्लासरुममा जाँदाखेरि कुनै किसिमको पार्टी हुँदैन, रिसर्च गर्न जाँदाखेरि कुनै किसिमको पार्टी हुँदैन, मिडियामा कहीँ कतै आउँदाखेरि पनि कुनै किसिमको पार्टी हुँदैन।
पक्का तपाईँहरूभित्र पार्टीगत जुन किसिमको आस्था हो
तर एउटा कुरा के ख्याल राख्नुपर्छ भने विश्वविद्यालयमा भएको नेतृत्वमा भएको व्यक्तिहरूलाई नेपाल सरकारले हतोत्साहित गरेर अथवा एउटा किसिमको सोसल डिस्कोर्सले हतोत्साहित गरेर उहाँहरूको मनोबल कमजोर बनाएर विश्वविद्यालय मात्रै होइन कि देशको उन्नयन पनि हुँदैन। कुनै पनि देशलाई कमजोर गराउन छ भने विश्वविद्यालयमा त्यहाँ त्यसलाई डिसमेन्टल गरिदियो भने विश्वविद्यालय कमजोर हुन्छ।
कमजोर गरिदियो भने राज्य नै कमजोर हुन्छ,
अहिले हामीले यो पनि डिस्कोर्स लैजान त्यति धेरै एकदमै पुरै बिग्रेको छैन, बिग्रेको छ तर यो ध्वस्तै भएको छैन। यसलाई बचाउनका लागि एउटा मिडिया डिस्कोर्स, त्यसभित्रको पनि शिक्षा पत्रकार समूहको मिडिया डिस्कोर्स, अर्को विद्यार्थी, अर्को प्राध्यापक, त्यहाँभित्रको कर्मचारी र राज्यको नेतृत्वमा रहेको नीतिगत तह, यी तहहरूले छलफल गरेर अहिले हजुरले भन्नु भने एउटा मात्रै विद्यार्थी, करिकुलम चेन्ज नभएको कारणले हो नि त एउटा मात्रै विद्यार्थी।
बचाउन सकिन्छ। त्यो परिणति आएको छ, विदेश पलायन भइरहेको छ, एउटा गुरु एउटा चेला भइरहेको अवस्था छ।
अब जस्तो कि विदेश पढ्न जाने, विदेशमा पढ्न चाहिँ विदेश जाने रे, यहाँ एउटा विद्यार्थी एउटा चेलो हुने भनेपछि त समस्या आयो नि। यो समस्या त निराकरण गर्ने त बाहिरबाट आएर त निराकरण गरिदिने होइन नि त।
पक्कै पनि हुँदैन।
हजुरहरू मिडियाकर्मी गएर निराकरण गर्ने पनि होइन, त्यहाँ एउटा कर्मचारी गएर निराकरण गर्ने पनि होइन, यो त हाम्रै दायित्व हो नि त। त्यो दायित्वको लागि अब विश्वविद्यालयलाई एउटा यस्तो आइडिया ब्याङ्क बनाउनुपर्छ आउने पदाधिकारीहरूले, नेपालको शैक्षिक नीति र त्यो नीतिलाई कार्यान्वयन गर्ने विश्वविद्यालयसँग सोधौन्। कृषिका कुरा गर्न कृषि विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालयसँग सोधानी होस्।
इन्टरनेसनल रिलेसनको बारेमा कुरा गर्नका लागि विश्वविद्यालयका पदाधिकारी अथवा विश्वविद्यालयको एक्सपर्टसँग सोधियोस् र यो सोध्ने यही मिडिया सुन्नु, यही मिडिया मार्फत म के विनम्र अनुरोध गर्दछु भने हाम्रा प्राध्यापकहरू धेरै त होइन, अबको 3 वर्षभित्रमा अहिले भएको डिस्कोर्सलाई चेन्ज गर्नुहुन्छ।
खै त तपाईँहरूले
चेन्ज गर्ने एउटा इच्छा शक्ति हामी सबै वैचारिक, जति पनि वैचारिक र पेसागत सङ्घ संस्थाहरू छौँ, हामी एकै ठाउँ बस्ने, एकै ठाउँ बसेर विश्वविद्यालयलाई, त्रिभुवन विश्वविद्यालय बाहिरबाट हेर्दाखेरि त्रिभुवन विश्वविद्यालय
भोलि भिसी रेक्टर रजिस्ट्रारमा आफ्नो पद मिल्दैन अनि त्यति बेला त फेरि विचारमा चाहिँ फेरि फरक पार्छ यसले।
होइन, यस्तो छ,
यो अवस्था पनि त देखिएको हो विगतको इतिहास त।
होइन, भिसी रेक्टर रजिस्ट्रार आउँदाखेरि उहाँहरूमा इच्छा शक्ति त हुन पर्यो। भिसी रेक्टर रजिस्ट्रारमा आउँदाखेरि मैले त्रिभुवन विश्वविद्यालय अथवा सुप विश्वविद्यालय अथवा मध्यपश्चिम विश्वविद्यालयमा नेतृत्व गर्दै आउँदा मेरो विश्वविद्यालयमा अहिले भएका विद्यार्थी सङ्ख्या 35,000, मैले 4 वर्षभित्रमा मैले लैजान पर्ने 1 लाख सङ्ख्या एउटा महत्त्वपूर्ण योजना बनाउनु हो।
कति छन्?
विद्यार्थी सङ्ख्या मैले यसरी बढाउँछु भन्ने एउटा मेरो करिकुलम यो छ, मैले कम्तीमा पनि 3 वर्षमा करिकुलमहरू मैले रिभिजिट गर्छु भन्ने अर्को दृष्टिकोण आउनु पर्यो। र मेरो करिकुलमलाई इन्टरप्रेनरसिपसँग मैले अब जोड्नु पर्ने आवश्यकता देखिएको छ। मैले कृषिमा लगेर जोड्ने, सुरुमा कृषिबाट सुरु गर्ने हो कि अथवा पर्यटनबाट सुरु गर्ने हो कि अथवा सांस्कृतिक विषयवस्तुबाट सुरु गर्ने हो कि अथवा भनौँ म्यानेजमेन्टबाट सुरु गर्ने हो कि, त्यहाँनिर सुरु गर्ने।
अथवा सांस्कृतिक विषयवस्तुबाट।
त्रिभुवन विश्वविद्यालय वर्षको 500 इन्टरप्रेनरहरू डेभलप गरिदियो भने नि रोजगार त त्यहीँबाट उत्पादन हुन्छ नि। रोजगार उत्पादन गर्ने विश्वविद्यालय अहिले नलेज प्रोडक्सनमा मात्र सेन्ट्रलाइज हो, समस्या त्यहीँनिर मात्रै हो।
के छ अब एउटा कुरा यहाँ जोड्ने, पुरानो पुस्ता र नयाँ पुस्ता, जुन पुरानो पुस्ता रहिरहने विश्वविद्यालयमा रिटायर भइसकेपछि पनि गेस्ट टिचरका रूपमा भएर आइरहने र नवीन पुस्ताले प्रवेश नपाउने अवस्था त हो त विश्वविद्यालयहरूको। यथार्थलाई हामीले स्वीकार गर्नु सक्नुपर्छ। यो समस्यालाई समाधान गर्न के गर्नुपर्छ?
यहाँनिर एउटा कुरा छ, यो समस्या समाधान भनेकै स्वतन्त्र रूपमा समस्या हो।
पहिलो कुरा समस्या त हो सर।
यसलाई स्वतन्त्र रूपमा समस्या समाधान गर्नका लागि विश्वविद्यालयको जुन त्रिभुवन विश्वविद्यालय, प्रत्येक विश्वविद्यालयको सेवा आयोग छ नि, त्यसलाई निरन्तर रूपमा प्रत्येक वर्ष खोल्ने एउटा रुटिन, जसरी लोकसेवा आयोगको रुटिन छ नि, त्यही रुटिनमा वार्षिक कार्यतालिका बनाएर कुन महिनामा विज्ञापन खोल्छ, कुन महिनामा त्यसको नतिजा आउँछ, कुन महिनामा ऊ जागिर प्रवेश गर्छ, एउटा त्यो रुटिन बनाएर जानुपर्छ, नम्बर 1।
वार्षिक कार्यतालिका हुन्छ।
नम्बर 2, विश्व हामीले पहल सुरु गरिसकेका छौँ, केही दिनमा यसको नतिजा आउँछ, केही दिनमै हामीले यसलाई तालाबन्दी रहित विश्वविद्यालय गराउने भन्ने हाम्रो नतिजा आउँछ, नम्बर 1।
यसका लागि पहल गर्नुभएको छ यहाँहरूले, तर एउटाको 43 वर्ष करस हुन्छ, त्यति बेलासम्म तपाईँहरूको अझै आउँदैन।
पाउनुहोस्, नम्बर 1। नम्बर 2, हामीले बुढो उमेरले होइन, जब हामी नलेजसँग अपडेट हुँदैनौँ, 30 वर्षको पनि बुढो हुनसक्छ। उमेरको कारणले बुढो र बालख भन्ने कुरा हुँदैन, त्यसको नलेजको लेभल। नोबल प्राइज विनरहरू त कोही 70 वर्षका, कोही 75 वर्षका नोबल प्राइज विनरहरू पनि त छन् नि त।
कस्तो छ
त्यसैले उमेरको एउटा त रिटायरमेन्टको फेजमा गइसके जाने एउटा चरण हुन्छ भने इन्ट्रीको चरण पनि सेवा आयोगबाटै सुरु गर्नु पर्यो कि एक एक वर्षमा एउटा नम्बर 1,
यहाँ त सामञ्जस्य इन्ट्रीको कुरा र जुन विस्थापितको कुरा त्यहाँनिर त रहेकै छैन।
नम्बर 2, एक किसिमको एउटा डिमान्ड बेस्ड पिरामिड, मानौँ 5000 लेक्चरर छन् भने 2500 त्यहाँनिर अथवा 2000 रिडर चाहिने होला, 5000 अथवा 2000 रिडरहरू हुनुहुन्छ भने 800 प्रोफेसर चाहिने होला। यो पिरामिड खडा गरेर त्यो पिरामिड अनुसार विज्ञापन गर्ने र तलको जेनेरेसनलाई पनि आउने अवस्था गर्ने र रिटायर जेनेरेसन पनि जो राम्रो छ त्यो राम्रो त विश्वविद्यालयमा काम लाग्न सक्छ नि त, त्यो काम लाग्ने नलेज त आवश्यक पनि हो, त्यो हाम्रो सम्पत्ति पनि हो। तर यहाँनिर समस्या के छ भने क्लासरुममा पढाउनका लागि मात्रै रिटायर जानु चाहिँ त्यो चाहिँ गलत हो।
अहिलेको परिदृश्य त अधिकांश धेरै त्यो देखिन्छ।
क्लासरुममा पढाउन मात्रै जानु उहाँहरू त नलेजको एउटा खानी हो नि त।
एक्सपोर्टको रूपमा जाने कुरा फरक पाटो रह्यो, गाइडका लागि जाने कुरा फरक रह्यो।
त्यसैले उहाँहरूलाई एक्सपर्टको रूपमा प्रयोग गर्नुपर्छ। एउटा नेपालको संविधानको धारा 51मै उल्लेख गरेको छ त, धारा 51मै जो एक किसिमको रिटायर जनशक्ति छ ती जनशक्तिहरू र नलेज बेस्ड जनशक्ति छ त्यसलाई चाहिँ प्रयोग गर्ने भनेर नेपालको संविधानमा उल्लेख गर्यो। समस्या कहाँनिर हो? इम्प्लिमेन्टेसन भएन,
तर क्लास यहाँ एमफिलका क्लासहरू विभिन्न किसिमका क्लासहरू छन्, यहाँनिर त भत्ता लिनका लागि अथवा आफ्नो जबै लिन गर्नका लागि त्यो किसिमले प्रवेश गर्नुभएको छ त।
होइन? त्यो कुरालाई चाहिँ नयाँ प्रवेशीहरूलाई ब्लक गरेका कारणले 2 वर्षमा विज्ञापन नखोलेपछि त मेन पावर हुन्न नि त। त्यसैले यो विज्ञापनलाई रेगुलर गर्ने काम चाहिँ
आखिर त्यो रोक्ने कार्य त आखिर यही प्राध्यापक मध्येहरूबाट भएको छ त।
होइन, पख्नुहोस्, होइन, प्राध्यापकहरूले गएर रोक्ने रोकाउने विषयवस्तु प्राध्यापकको भएको छैन।
अह
यहाँ के छ भने बाहिरको जो सम्बन्धित असम्बन्धित तत्त्वहरूका कुराहरूलाई विश्वविद्यालयका अथवा यो राज्य संरचनाले, जस्तो मानौँ कसैले ताला लायो, त्यो ताला फोर्देपछि विश्वविद्यालयका पदाधिकारी सुरक्षित छु कि असुरक्षित छु भन्नाले त सरकारबाट सुरक्षाको महसुस हुन पर्यो नि, त्यहाँनिर अलिकति जोडिएको हुन्छ एउटा।
अह ढुक्क। अह
अर्को कुरा कस्तो हुन्छ भने विश्वविद्यालयभित्र भए गरेका एउटा विश्वविद्यालय भिसी रेक्टर रजिस्ट्रारतिरको दायित्व चाहिँ पूर्ण एकाडेमिक हुनु पर्यो। एउटा क्याम्पस नियुक्ति गर्नलाई एक वर्षसम्म नसक्ने भयो भने सक्दैन, त्यसलाई पनि एउटा सिस्टममा लगेर अब्जेक्टिभ क्राइटेरिया पछि म क्याम्पसको लागि योग्य छु भन्ने भिजिबल क्राइटेरिया हुनु पर्यो।
यस हाम्रो विधानमा त यी सबै कुरा उल्लेख गरिएको छ, तथापि कार्यान्वयनको कुरामा चाहिँ फेरि हामी आवाज उठाएनौँ।
हो, समस्या कहाँनिर छ भने इम्प्लिमेन्टेसन छ। इम्प्लिमेन्ट कार्यान्वयनको सन्दर्भमा हामीले बारम्बार आवाज उठायौँ।
अह बाधक चाहिँ को रह्यो?
हामीले 31 बुँदे हामीले 3 वर्ष पहिला 31 बुँदे माग पनि राख्यौँ।
अह
जो सिनियर मस्ट छ प्राज्ञिक ज्येष्ठताको आधारमा नियुक्ति हुनुपर्छ भन्ने माग पनि हामीले राख्यौँ।
अह
पदाधिकारीसँग बारम्बार छलफल पनि गऱ्यौँ, कुरा पनि गऱ्यौँ। बाधक के हो भने इम्प्लिमेन्टेसन नहुन नै बाधक हो। जसरी नेपालमा अहिले संविधानमा राम्रा कुरा लेखिएको छ, उत्कृष्ट संविधान छ, चाहे त्यो दलित हकको बारेमा होस्, महिला हकको बारेमा होस्, रोजगारीको बारेमा होस्, अथवा भनौँ कि शिक्षाको बारेमा होस्, स्वास्थ्यको बारेमा राम्रा कुरा लेखे, इम्प्लिमेन्टेसन भएन। त्यस्तै विश्वविद्यालयभित्र पनि कुरा एकदम राम्रा छन्, जस्तो कि त्यहाँनिर ऐन अनुसार नियमावली बनेको छ, कार्यविधि बनेको छ, राम्रा छन्, तर इम्प्लिमेन्टेसनको पाटोमा जाँदाखेरि ल्याप्सेसन भनेपछि त इम्प्लिमेन्टेसन गर्ने कसले हो? VC, rector, registrar, dean, director, campus प्रमुख। उहाँहरूमा इच्छा शक्ति हुन पर्यो कि म विश्वविद्यालयभित्र चेन्जको एजेन्टको रूपमा आएको छु।
एउटा त्यो सङ्कल्प त लिएर आउनु पर्यो,
त्यो सङ्कल्प आउने पदाधिकारीहरूमा एउटा के सङ्कल्प हुनुपर्छ भने नि, पदाधिकारी भन्नाले VC, rector, registrar, dean, director, सेवायक र क्याम्पस प्रमुखसम्म, सहायक क्याम्पस प्रमुखसँग पनि म चेन्ज गर्न आएको हो।
rector, registrar, सेवायकदेखि लिएर। अह
मेरो पालोमा हिजो बिहान 2000 विद्यार्थी थिए, मेरो पालोमा 3000 पुऱ्याएँ नम्बर 1। हिजो बिहानको रिजल्टको पर्सेन्टेज 80 थियो, मैले 90 पुऱ्याएँ।
होइन, विश्व
वार्षिक रिजल्टको 30% थियो, मैले 35% पुऱ्याएँ। मेरा विद्यार्थीहरू अलुमनाई हिसाब गर्दाखेरि मेरा विद्यार्थीहरू यति जब मार्केटमा छन् भने यति इन्टरप्रेनरहरू उत्पादन गरेँ भन्ने त्यो स्वमूल्याङ्कन गर्ने पद्धतिको विकास हुनु भनेको चाहे भिसी, रेक्टर, रजिस्ट्रार, डिन, डाइरेक्टर, यो प्राध्यापक होइन, जो पदाधिकारी हुन्छ त्यो पदाधिकारीहरूको वार्षिक रूपमा स्वमूल्याङ्कन हुने पद्धति विकास गर्न पर्यो र प्राध्यापकहरूको पनि स्वमूल्याङ्कन हुने पद्धति विकास गर्नु पर्यो।
यो काउन्सिलिङ गर्नुपर्ने अवस्था हो प्राध्यापकहरूलाई, अह पदाधिकारीहरूलाई। अह
स्वमूल्याङ्कन कसरी? मैले रिजल्ट कस्तो गराएँ, मेरो विद्यार्थीको सेटिस्फ्याक्सन लेभल के छ, मेरा विद्यार्थीहरू जब मेरो मार्केटमा जाँदाखेरि कतिको सक्सेसफुल्ली त्यहाँनिर
महसुस गरेका छन्,
त्यो जुन जुन इन्डस्ट्रीले लिन्छ त्यो लिनेले हेर कस्तो एकदम मेन पावर राम्रो छ भनेर त्यो मार्केटले पनि मूल्याङ्कन गर्नु पर्यो।
अह सक्सेसफुल छन्, मेन पावर छ, प्राउड फिल गर्ने,
त्यसैले यो स्वमूल्याङ्कनको पद्धति विकास गरेर प्राध्यापक, कर्मचारी, पदाधिकारी सबैको वार्षिक स्वमूल्याङ्कन एउटा निश्चित 50वटा, 20वटा, 30वटा क्राइटेरिया अनुसार स्वमूल्याङ्कन गरेर मेरो अवस्था यहाँ छ, मैले चेन्ज गर्नुपर्छ भने यो पद्धति विकास गरिएन भने, स्वमूल्याङ्कनको पद्धति विकास गरिएन र अहिले भए गरेका गतिविधिलाई नै पुरानो माइन्डसेटबाट, पुरानै माइन्डसेटबाट हामी चेन्ज खोज्ने, कुरा नयाँ ल्याउने, हेर्नुहोस् संविधान नयाँ ल्याउने, त्यही त संविधान नयाँ ल्याउने, 48 सालको जो माइन्डसेट थियो 80 सालमा त्यही माइन्डसेटले काम गर्ने, विश्वविद्यालयमा ऐन नियम कार्यविधि परिवर्तन गर्ने तर 20 वर्ष पहिलाको माइन्डसेटले काम गर्ने, 23 वर्ष पहिलाको करिकुलम पढाउने, अनि विद्यार्थीहरू जब मार्केट कसरी प्राप्त हुन्छ, इन्टरप्रेनर कसरी डेभलप हुन्छ, यो हुनका लागि नेपाल सरकारले आर्थिक रूपमा सहयोग गर्नु पर्यो।
परिचालित भयौँ। अह विधानमा त धेरै कुरा उल्लेख छ। अह
एउटा नेपाल सरकारले आर्थिक रूपमा सहयोग नगरीसम्म त हुन्न। किन हुँदो रहेछ भने जब यो पेट रित्तै हुन्छ नि, चिन्ता नहुने।
होइन, अब यहाँनिर विष्णु सर, विशेष गरेर तपाईँहरूले सञ्चालन गरेका, जो विश्वविद्यालयले सञ्चालन गरेका गतिविधिहरू अहिले प्राइभेट कलेजहरूले पनि त्यो अभिभारा बोकिरहेका छौँ, देशको शिक्षाको क्षेत्रको यति हिस्सा हामी ओगटेका छौँ भनेर उहाँहरू चाहिँ आफ्नो दाबी गर्नुहुन्छ शैक्षिक उन्नतिका लागि। फेरि यहाँहरू भन्नुहुन्छ सरकारी कलेजहरूलाई जुन किसिमले आवश्यकता पर्ने हो त्यति तरिकाले राज्यले लगानी गरिदिएन भनेको, राज्यले पनि कम्तीमा पनि 15 देखि 20% आँकडासम्म वार्षिक रूपमा चाहिँ लगानी गरिरहेको छ। तर के छ, योभन्दा अझ धेरै लगानी गर्नुपर्ने अवस्था देखा परेको हो।
कस्तो हो भन्नुहुन्छ भने नि, राज्यले लगानी
यहाँ त निजी संस्थाहरू दिनदिनै मौलाउँदै गइरहेको अवस्था पनि हो।
हो। एउटा कुरा मैले यहाँलाई यो डिस्कोर्स, यो न्यारेटिभ, यो भाष्य मैले परिवर्तन गर्नका लागि मैले विनम्र अनुरोध गर्दछु दुई तिनवटा उदाहरण दिएर।
अह अह अह
एउटा, इन्जिनियरिङ पढ्नका लागि पेडमा होस् अथवा स्कलरसिपमा, पहिलो कुन कलेज छान्छ?
पुल्चोक इन्जिनियरिङ
पुल्चोक इन्जिनियरिङ। त्यसपछि कुन छान्छ? थापाथली इन्जिनियरिङ। पहिलो चोइस कुन रहेछ? सरकारी।
सरकारी नै छ,
म्यानेजमेन्टको बिबिए पढ्नु पर्यो, पहिलो कुन छान्छ? शङ्करदेव छान्ला, मिन भवन छान्ला, सरस्वती क्याम्पस छान्ला, सरस्वती क्याम्पस छान्ला, अथवा भनौँ कि पब्लिक युथ छान्ला।
जस देशकै आङ्गिक क्याम्पस छान्छ।
अनि बिएससी सिएसआइटी पढ्न पर्यो, कहाँ छान्छ पहिला? पाटन क्याम्पस छान्छ अथवा अस्कल क्याम्पस छान्छ। यो केही परिवर्तन भएका र नयाँ आएका विषयहरू यस्तो भएको छ कि त्यही आङ्गिक क्याम्पस नै विद्यार्थीहरूको पहिलो चोइस पैसाको कारणले मात्रै होइन, गुणस्तरको कारणले पनि चोइस छ। किन अहिले काठमाडौँमा बिसिए सरस्वती क्याम्पसमा बिसिए पढ्न पाए हुन्थ्यो भनेर सरस्वती बहुमुखी क्याम्पसमा बिसिएका लागि किन लाइन लगाइरहेछ त?
आखिर
किन लाइन लगाइरहेछ भने यसमा गुणस्तरीय शिक्षा पाइन्छ भनेर लाइन लगाएको छ। समस्या कहाँ हो? हजुरले भने चाहिँ एउटा विद्यार्थी राख्ने पोलिसीमा चेन्ज नगर्ने हाम्रा डिनहरूको समस्या हो, हाम्रा पदाधिकारीहरूको समस्या हो।
डिनहरूको
डिनहरूले त यो दायित्व, एकाडेमिक दायित्व त डिनहरूको हो नि त। उहाँहरूले कोर्स चेन्ज गर्नु पर्यो, त्यसका लागि बजेट छैन भने युजीसँग हामीले यो कोर्स चेन्ज गर्न सकिन्छ, प्रपोजल राख्नु पर्यो, माग्न पर्यो।
माग्नु पर्यो, प्रपोजल लानु पर्यो।
पुल्चोक क्याम्पसका अथवा कृषि क्याम्पसका धेरै सरहरूले व्यक्तिगत रूपमा प्रोजेक्ट चलाएर करोडौँ रुपियाँको प्रोजेक्ट चलाएर काम गरिरहनु भएको छ। भनेपछि त डिन कार्यालयहरूले गर्न परेन, मलाई कसले ल्याइदिएर? त्यो डिन हुने भनेको 4 वर्ष फोटो टाँस्नका लागि डिन हुने होइन नि त। उहाँहरूले मैले करिकुलम परिवर्तन गर्ने हो।
यहाँहरूले डिनहरूलाई झकझगाउने कार्य गर्नुभएको छ कि छैन? यहाँहरू त सम्पूर्ण छाता सङ्गठनको माथि नेतृत्व तहमा हुनुहुन्छ।
यस्तो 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 हुँदो रहेछ। डिनहरू नियुक्ति हुँदाखेरि पनि के हुँदो रहेछ, नियुक्ति हुनुभन्दा पहिला मैले यो गर्छु त्यो गर्छु भनेर सपना देखाउनुहुन्छ। नियुक्ति भइसकेपछि उहाँहरूको स्वमूल्याङ्कन नहुने हुँदा विश्वविद्यालयका पदाधिकारी, फेरि पनि दोहोऱ्याएँ, स्वमूल्याङ्कन नहुने हुँदा मैले त राम्रै गरिरहेको छु, मेरो किनभने मेरा वरिपरि बस्नेले तपाईँले एकदम राम्रो गर्नुभएको छ भनेर भनिरहेछन्, त्यही भएर मैले राम्रो गरिरहेको छु भन्ने हो। एउटा विद्यार्थी छ मेरो कुनै कुनै डिपार्टमेन्टमा एउटा छ, कुनैमा 5वटा छ, कुनैमा 7वटा छ, कुनैमा 10वटा छ विद्यार्थी छ भन्ने उहाँहरूले त्यो स्वमूल्याङ्कनभित्र राख्नुहुन्न। वरिपरि बस्ने मान्छेहरूले तपाईँले राम्रो गरिदिनु भएको छ भनेर भनेको डिस्कोर्सको आधारमा राम्रो भन्नुभएको छ। त्यो तथापि हामीले के बुझ्न पर्यो भन्नुहुन्छ भने विश्वविद्यालयहरू धेरै खुल्दैमा क्वालिटी बढ्ने होइन। विश्वविद्यालयहरूको टोटल विश्वविद्यालयको आफ्नै सिस्टमभित्र स्वमूल्याङ्कनको पद्धति विकास गर्नु पर्यो। विश्वविद्यालय भएको मेकानिजमलाई पोलिटिकल इन्टरभेन्सन, राज्यको तर्फबाट पोलिटिकल इन्टरभेन्सन होइन कि पोलिटिकल सपोर्ट हुन पर्यो। र हामी विश्वविद्यालयभित्र रहेका प्राध्यापकहरूले मिलेर गरेका कामहरू हामी सफल भएका छौँ। जस्तो कि लामो समयसम्म पुल्चोक इन्जिनियरिङ क्याम्पसको विवाद थियो नि, त्यो हामी यस्तै वैचारिक सङ्गठनले मिलायौँ।
होइन, कतिपय यो कुरा उठ्ने गर्छ नि त, झोले प्राध्यापकहरू भन्ने किसिमका आरोपहरू आउने गर्छ, कतिपयलाई है राजनीतिक विचारधारा मात्रै बोकेर अगाडि बढिरहने, जसका कारणले गर्दा विश्वविद्यालयको गति अगाडि बढ्न सकिरहेको छैन भन्ने कुरा आइरहेको छ है।
अब यो सुन्नुहोस् है त, यो चाहिँ एकदमै हजुरले जुन झोले सुन्नु यो जनबोलीमा झोले प्राध्यापक भनेर भन्नुभएको छ नि, हो हामी झोले प्राध्यापक हो, हाम्रो झोलाभित्र ल्यापटप हुन्छ, त्यसैले हामी झोले प्राध्यापक हो।
होइन, यथार्थ जनबोलीको कुरा हो नि त आखिर यो।
हामी झोले प्राध्यापक हो, हाम्रो झोलाभित्र किताबहरू हुन्छन्, त्यसैले हाम्रो झोलाभित्र अनुसन्धानका थेसिसहरू हुन्छन्, हो हामी झोले प्राध्यापक हो।
पार्टीको एजेन्डा पनि हुन्छ भन्नुहुन्छ
हाम्रा झोलाभित्र पेनड्राइभ हुन्छ, विद्यार्थीहरूलाई मेटेरियल, डिजिटल मेटेरियलहरू दिनका लागि पेनड्राइभ हुन्छ, हो हामी झोले प्राध्यापक हो। हामी झोले प्राध्यापक हो। विश्वविद्यालयले कसैले सहयोग नगरिकन कहीँ व्यक्तिगत रूपमा डिजिटल डिभाइसहरू किनेर कक्षा कोठामा हामीले इम्प्लिमेन्टेसन गरेका छौँ, हामी झोले प्राध्यापक हो। हामी पाउनुहोस्, हामी झोले प्राध्यापक हो।
भनेपछि त्यो
हजुरको अथवा मिडिया अथवा सोसल डिस्कोर्समा हामी झोले नै प्राध्यापक हो। हाम्रो झोलाभित्र आर्थिक अभावका सपनाहरू पनि त्यही हाम्रो झोलाभित्र नै रहेका हुन्छन्। जुन विश्वविद्यालयभित्रको सचिव, सहसचिव, उपसचिव लेभलको प्राध्यापकहरूको वा शिक्षकहरूको जुन किसिमको स्तर छ, पुरा नभएका सपनाहरू पनि हाम्रा झोलाभित्र हुन्छन्। त्यसैले हामी झोले प्राध्यापक हो। तर मैले मिडिया मार्फत के विनम्र अनुरोध गर्न चाहन्छु भने एउटा व्यक्ति झोला बोकेर, पार्टीका एजेन्डाहरू झोला बोकेर हिँड्दैमा, पार्टीका दस्तावेजहरू झोलामा राखेर हिँड्दैमा र त्यो दस्तावेजहरूलाई युज होइन कि मिसयुज गर्न हिँड्दैमा ती पार्टीका दस्तावेज पनि हाम्रा झोलाभित्र हुनुपर्छ।
हिँड्दैमा।
किन पार्टीलाई हामीले झकझकाउने हो? तपाईँको एजेन्डा, शिक्षाको एजेन्डा किन पुरा गर्नु भएन? स्वास्थ्यको एजेन्डा किन पुरा गर्नु भएन? तपाईँले स्वास्थ्यको एजेन्डा पुरा नगरेकै कारणले गाउँ गाउँमा बाटामै बच्चा जन्मिन परेको छ।
तर विष्णु सर, एजेन्डा समस्याका लागि, समाधानका लागि नभएर धन समस्या बल्झाउनका लागि भइरहेका छन् नि तपाईँले।
होइन, हाम्रा एजेन्डा सुन, हाम्रा एजेन्डा के हुन्छ भने एजेन्डा समाधान बिनाको एजेन्डा एजेन्डा हुन सक्दैन।
जुन एजेन्डा समाधान सहितको एजेन्डा छ त्यो बल्ल एजेन्डा भन्छ। समस्या नै भयो भने त समस्या मात्रै भयो भने त एजेन्डा भएन नि। हामीले भनेर स्वमूल्याङ्कन गर्नुपर्छ विश्वविद्यालयले, यो समस्या होइन, यो समाधान हो, यो समाधान हो।
समाधान हो,
विश्वविद्यालयको पदाधिकारीहरूको प्रत्येक वर्ष स्वमूल्याङ्कन यो समस्या हो र? होइन। विश्वविद्यालयमा क्याम्पस नियुक्ति गर्दा कम्तीमा 2% 5% विद्यार्थी तपाईँहरूले बढाउनुपर्छ भनेर एउटा टिओआर डेभलप गरियो भने टिओआर डेभलप गरेर चाहे पदाधिकारी होस् अथवा कुनै पनि पदाधिकारी होस्, हामी प्राध्यापक हौँ, तपाईँको प्रति वर्ष कम्तीमा पनि 2% रिजल्ट बढेको हुनुपर्छ, राष्ट्रिय औसतभन्दा माथि हुनुपर्छ भन्ने कुरा त हामीसँगै हुन्छ नि।
तयार गर्ने हो। हामी कार्यक्रमको
त्यसैले म विनम्र अनुरोध के गर्छु भने प्राध्यापकहरू अनुसन्धानको क्षेत्रमा क्यान्सरको आर्टिकलहरू हेर्नुहोस्, नेपालको फर्स्ट ऱ्याङ्किङमा क्यान्सरका आर्टिकलहरू नेपालबाट पब्लिस भएका छन्, उहाँहरू पनि झोले। हाम्रो नेप्जोलमा हाम्रा विश्वविद्यालयका हजारौँ प्राध्यापकहरूका आर्टिकलहरू पब्लिस भएका छन्, उहाँ पनि झोले। विश्वविद्यालयमा 100% रिजल्ट निकाल्नु भएको छ, उहाँ पनि झोले
भनेपछि यहाँले भन्नुहुँदो सकारात्मक दृष्टिकोणबाट पनि यसलाई मूल्याङ्कन गर्न सक्नुपर्छ।
हो।
अर्को हामी कार्यक्रमको अन्तमा छौँ विष्णु सर, विशेष गरेर समग्र विश्वविद्यालयलाई अझै चुस्तदुस्त र तन्दुरुस्त बनाउनका लागि र प्राज्ञिक जगतको उन्नयनका लागि र विद्यार्थीहरू विदेश पलायन नभएर स्वदेशमा नै केही गर्ने, यहाँको माटो, प्रविधि, सिप हरेक कुरालाई व्यवस्थित बनाउनका लागि के गर्नुपर्छ होला त?
सोसाइटीले
निष्कर्षतः यसलाई हामी निचोडमा पुग्नु पर्दाखेरि
यसमा निचोडमा पुग्नुपर्दा के छ भने नि, हामी देशमा आर्थिक अभाव भएकै कारणले हामी अहिले एजुकेसनल कोलोनाइजेसनको स्टेजमा छौँ। शैक्षिक रूपमा यो देश कोलोनाइज्ड भएको छ, कल्चरल कोलोनाइजेसनको स्टेज सुरु हुँदैछ, कल्चर रूपमा पनि कोलोनाइजेसनको स्टेज सुरु हुँदैछ। हामी राजनीतिक रूपमा त कोलोनाइज कहिले भएनौँ, अब एजुकेसन र यो कल्चरल कोलोनाइजेसनको स्टेजमा छौँ। हामी यो देशमा शिक्षामा परिवर्तन गर्ने मैले हो, अरूको मुख ताकेर होइन, मैले गर्नुपर्छ भन्ने भावनाको विकास हुनु पर्यो हामीमा सबैमा, विद्यार्थी, प्राध्यापक, कर्मचारी, अभिभावक, हजुरहरू जस्तो मिडियाकर्मी, शिक्षा पत्रकार समूह, यो देशको समग्र परिवर्तन मैले हो, हजुरले मैले परिवर्तन गर्ने भन्ने, मैले परिवर्तन गर्ने, परिवर्तन मेरै पालामा मैले नै गर्न सक्छु भन्ने नम्बर 1 कन्सेप्ट गर्नुपर्छ। र विश्वविद्यालयमा केही पर्सेन्ट इन्टरप्रेनरसिप डेभलप गर्नका लागि 2-3 इन्स्टिट्युट र फ्याकल्टीहरू डेभलप गर्नुपर्छ, व्यवस्थित इन्टरप्रेनरसिपको लागि व्यवस्थित गर्नु पर्यो, नम्बर 2।
व्यवस्थित गराउनु पर्यो।
नम्बर 3, राज्यले जहाँ लगानी गर्न पर्ने हो त्यहाँ लगानी गरेको छैन। लगानी नगरेकै कारणले गर्दा 10% बजेट छ नि त शिक्षामा, टोटलमा 10% बजेट छ, जुन बजेट सामान्य खर्च तलब भत्तामा मात्रै सिद्धिन्छ, न रिसर्चमा पनि कम हुन्छ, त्यो नलेज डिसिमिनेसनमा अथवा प्रोफेसनल डेभलपमा पनि कम हुन्छ। र यदि नेपालको संविधानले प्रदत्त गरेको मौलिक हक अधिकारभित्रको उच्च शिक्षालाई पनि नीति निर्माताहरूले छ भन्ने महसुस हुन पर्यो। युजिसीले पनि विश्वविद्यालयलाई सुधार गर्नुपर्छ, यहाँनिर सुधार गर्ने भन्ने त्यहाँ जाने पदाधिकारीमा पनि इच्छा शक्ति हुन पर्यो। र समग्र हामीमा मैले हो चेन्ज गर्ने भनेको I am the change agent भनेर भन्ने जुन फिलिङ डेभलप भयो भने यो देशमा परिवर्तन राजनीतिक परिवर्तन फास्ट फास्ट भएछ र शिक्षामा परिवर्तन किन सम्भव छैन?
हस्
शिक्षामा परिवर्तन सम्भव छ।
पक्कै, हस्। आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको शिक्षालय कार्यक्रमलाई समय दिनुभयो। यहाँको जुन प्राज्ञिक क्षेत्रको जुन अनवरत लगाव छ र यसले गर्दाखेरि सिङ्गो प्राज्ञिक धरोहरहरूको शिर अथवा उचाइ प्राप्त होस्, आफ्नो व्यस्त समयका बावजुद समय दिनुभयो, यसका लागि धन्यवाद।
धन्यवाद हजुरलाई र बागमती टेलिभिजनलाई, जसले समग्र शैक्षिक कुराहरूको बारेमा केही कुराहरू एउटा डिस्कोर्स, एउटा पोइन्ट अफ डिस्कोर्स अघि बढाउने अवसर दिनुभयो। यहाँहरूलाई र एकदम हृदयदेखि नै आभार व्यक्त गर्छु। र सोसाइटीले पनि नकारात्मक कुराहरूभन्दा सकारात्मक कुराहरू, राम्रा भएका कुराहरू, राम्रा अभ्यासहरूलाई डिसिमिनेसन गर्नका लागि विनम्र अनुरोध गर्दछु।
शिक्षा महत्त्वपूर्ण पाटो हो। शिक्षाका क्षेत्रमा विविध आयामहरू जोडिन्छन्। यहाँ विश्वविद्यालयका पदाधिकारीहरूदेखि लिएर प्राध्यापकहरूदेखि लिएर विद्यार्थी हरेक घटकहरूको त्यहाँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तर उच्च शिक्षामा जुन किसिमको लगानी छ त्यो लगानी अझ पूर्ण छैन। हामी समय सापेक्ष शिक्षा प्रदान गर्न खोजिरहेका छौँ, तर जुन व्यवस्थित गर्नका लागि आर्थिक क्षेत्रले पनि अप्ठ्यारो पारिरहेको छ। केही हदसम्म हामीले गरिरहेका अभ्यासहरू पनि अपूर्ण छन् भन्ने किसिमका धारणाहरू राख्यौँ। आजको कार्यक्रममा विशेष गरेर विधानसँग, नीति नियमसँग र विश्वविद्यालयका गतिविधिसँग हामी परिचित हुने र त्यसलाई कसरी सफा गर्न सकिन्छ यस बारेमा आजको हामी बहसमा रह्यौँ। लामो समयदेखि प्राध्यापन क्षेत्रमा रहनुहुने, विशेष गरेर प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपालका केन्द्रीय सचिव सहप्राध्यापक डाक्टर विष्णुप्रसाद पोखरेल हामी आज अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि शिक्षालय कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।